चिन यात्रामा लागेको हाम्रो दुईजना हुनुहुन्छ।
हेलो, तिनजना
कस्तो लागिरहेछ? तिनजना कस्तो लागिरहेछ?
पुरा एक्साइटेड होइन, एक्साइटेड। फर्स्टचोटि अब बुलेट ट्रेन चढेर गइँदैछ।
यो बुलेट ट्रेन हिँड्ने बनाउँदाखेरि आफैले दुःख गरेको भन्ने कता कता सुनेको थिएँ मैले।
यहाँ यो वरिपरि एक वर्ष जस्तै हाम्रो यहाँनिर।
यो यता होइन, ल है, ए हामी त यतै यस्तै छ है। ल ए दर्शकवृन्द, यो सुँगुरको मासु हो, बङ्गुरको भनौँ न, सुँगुरको त अहिले पाउँदैन होइन। ललित सर र हामी चाहिँ एउटै यात्रामा गइरहेछौँ। हेर्नुहोस् है, हाम्रो कृष्णराज लाउतीजी, ललित चेम्जोङजी होइन, हामी एउटै यात्रामा 6.5 घन्टाको यात्रा हामी गरिरहेछौँ।
चढिरहेछौँ। अब अहिले वर्तमानमा सुन्नु पर्दाखेरि अब यो हाई स्पिडको चाहिँ अब रेलको जुन नेटवर्क थियो त्यो जापानले सबभन्दा पहिले अब स्थापना गरेको थियो।
गरेको थियो
अब अहिले संसारमै सबैभन्दा ठुलो नेटवर्किङ हाई स्पिडको चाहिँ अहिले चिनमा भइसकेको अवस्था छ।
चिनमा आयो, चिनमा आयो। अर्को टुर पनि अब जानुपर्छ क्या, बेजिङ उता के अरे ग्रेट वालको टुर पनि होइन त, त्यहाँ पनि जानुपर्छ।
अर्को टुरिस्ट पनि फेरि हो, ठिक भन्नुभयो, ग्रेट वाल जानुपर्छ,
अप्रिलमा छ।
अप्रेलमा जानुपर्छ।
नमस्ते दर्शकवृन्द, आज हामी हङकङबाट अहिले हामी यो वेस्ट कलोन हाई स्पिड ट्रेनमा चाहिँ चाइनाको 4 दिने भ्रमणको लागि हामी अहिले तयारी अवस्थामा छौँ। यहाँ चाहिँ हाम्रो बसाइमा एकदम नजिक ठाउँ हो र आज हाम्रो ग्रुप लिडर पनि आइसक्नु भएको छ। सेकेन्ड ग्रुप लिडर यहाँ हाम्रो कृष्णराज लाउती सर हुनुहुन्छ। आज चाइना भ्रमण चाहिँ राम्रो गराउनुहुन्छ भन्ने आशा लिएको छु।
एकदम।
र अब यहाँ हामीले चिनेका धेरै साथीहरू पनि हुनुहुन्छ र सपरिवार 4 दिने यो चाइनिज न्यु इयरको छुट्टीमा हामी जान लागिरहेछौँ। यता मेरो भतिज ललिताङ सम्मानजी, कस्तो लागिरहेछ?
एकदम आज अलिक एक्साइटेड भइरहेछ भनौँ न। अब चाइना घुम्न जाँदाखेरि।
चाइना अब हुनु त यो चिन नै हो, यो ठाउँ पनि होइन, अब यस्तै यस्तै त होला नि,
अँ अँ त्यस्तै होला अलिकति राम्रै होला जस्तो लाग्छ यहाँभन्दा पनि,
अब अझ रमाइलो।
अझै रमाइलो होला जस्तो लागिरहेछ।
ल पक्कै पनि यात्रा सफल रहोस् है। त्यसो भने हामी सँगै नै जाँदैछौँ। र अब यहाँ हाम्रो साथी हाम्रो ललित चेम्जोङजी मर्निङ, यता हाम्रो साथीहरू ग्रुपमा हुनुहुन्छ सबै, रमाइलो हुनेछ होइन।
हजुर, मर्निङ।
कस्तो छ आज, कस्तो लागिरहेछ तपाईँलाई?
हजुर, आज अब के भन्छ मान्छेलाई एउटा हुटुटी हुन्छ नि, कस्तो हो के हो होइन, त्यस्तै त हो, एकदम एक्साइटेड।
जो चाइनिज न्यु इयर चाहिँ भरपुर सदुपयोग गर्ने विचारमा हुनुहुन्छ नि होइन,
हजुर हजुर हजुर, त्यो सिमले अब होप लिएर हिँडेको छु, हेरौँ, let's see.
पक्कै यात्रा शुभ रहोस् है। हामी अब अरू यात्राको दृश्य पनि देखाउनेछौँ।
आशा हजुर
तपाईँले जुन ठाउँहरू देख्नुहुन्छ त्यसको तपाईँको एक्साइटमेन्टहरू पनि हामी यो भिडियोमा कैद गर्नेछौँ। अब हामी यात्रा सँगैमा हुनेछौँ। र यहाँ चाहिँ हामी चाहिँ चौबिसे बासी पनि है, हामी चौबिसे दाजुभाइ, हामी हङकङमा धेरै अगाडिदेखि विभिन्न काममा सहकार्य गर्दै चौबिसे संस्थालाई बढाउँदै यहाँ चाहिँ हामी आइरहेछौँ।
हजुर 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 हजुर
यो चौबिसे संस्था पनि एकपटक राम्ररी तपाईँले चलाउनु भयो नि होइन,
हजुर। अब राम्रो त के ठिकै, अब त चलिरहेको थियो, चलिरहेको त्यसै नै हो।
जस एउटा नेतृत्वमा पुग्नु भएको थियो नि त तपाईँ पनि,
हजुर हजुर हजुर। अब आज हाम्रो चौबिसेको अब भेला बिबिक्यू अफकोर्स अब सकिएन, दुःख लागिरहेछ कहिलेकाहीँ, अब ठिकै छ।
भेला थियो त्यो, अब अफकोर्स हामी जान सकेनौँ होइन त्यहाँ। ठिकै छ, साथीहरूले गौर गर्नुहुन्छ नि होइन, अवश्य पनि गर्नुहुन्छ।
हजुर हजुर, सबै साथीहरूलाई शुभकामना छ, राम्ररी बिबिक्यू भेला राम्ररी मनाउनु होला चौबिसेवासीहरूलाई।
पुङ्गे फात चाहिँ भन्नु पऱ्यो उहाँलाई होइन, पुङ्गे फात चाहिँ होइन, उहाँलाई चाहिँ के अरे सानलिन फाइलो पनि भन्छ, सानलिन फाइलो, नयाँ वर्षको शुभकामना भन्नु पऱ्यो होइन।
हजुर, कोङ्गे चाहिँ सनिल पाइलो। हजुर हजुर
अब यहाँ यता हाम्रो ग्रुपमा रहनुहुने हामी लगभग कति 26 जना छौँ नि होइन सर?
हामी 26 जना।
योभन्दा अगाडि तपाईँ भियतनाम पनि पुग्नु भएको थियो, अब चाइना पनि जाँदै हुनुहुन्छ। चाइनाको अरू एक्सपिरियन्स छ तपाईँको योभन्दा अगाडि?
चाइना म त्यस्तो टाढो त गएको छुइनँ, त्यो गङजौ अनि गुइलिन पनि गएको, गुइलिन पनि राम्रो, गुइलिन हजुर।
गुइलिन पनि जानुभएको थियो। अब नजिकै फेरि यो ग्रेट वालको प्याकेज पनि आइरहेछ, त्यसको लागि पनि अब विचार गर्नु पर्ला नि।
ग्रेट वाल र थाइल्यान्ड पनि छ। थाइल्यान्डको चाहिँ अन्डर कन्स्ट्रक्सनमा छ होइन, बनाउने कसरी जाने।
हो,
ग्रेट वालको चाहिँ दुईवटा आइसक्यो होला, दुईवटा देश होइन।
दुईटा छ, जे होस् जाने विचारमा हुनुहुन्छ नि।
यदि थाइल्यान्ड गइनँ भने ग्रेट वाल।
थाइल्यान्ड अगाडि भयो भने थाइल्यान्ड जानुहुन्छ होला मेरो विचारमा होइन। ग्रेट वाल त अहिले दुईटा छ, त्यो भएले कुनै एउटामा जाँदा हुन्छ होइन। आज के सपरिवार हुनुहुन्छ नि?
होइन छैन, म मात्रै हो।
ए एक्लो कसरी हुनुभयो त नि, छुट्टी नमिलेर?
ए नै छुट्टी नमिलेर हङकङमा त गाह्रो हुन्छ छुट्टी मिलाउनु।
तपाईँको यो एउटा यात्रा एक्सपिरियन्स पनि बताइदिनु होला। यो अब विभिन्न ठाउँ यात्रा गर्नुहुन्छ, यात्रा गर्दा अलिक दुःख पनि हुन्छ।
यस्तो हो, अब अनुभव हो नि त। तपाईँको यात्रा गरेपछि एउटा कुरो चाहिँ के चाहिँ विचार गर्नु भने समूहमा हिँडेपछि समूहको एउटाले भनेको चाहिँ मान्नुपर्छ होइन, त्यो लिडर हिँड्नुपर्छ।
एउटा लिडरको पछाडि हिँड्नु पर्यो होइन।
त्यसो गऱ्यो भने चाहिँ अब हामी घुम्नु गएको दिएको समयमा चाहिँ उपस्थित हुनु पर्यो क्या,
नभए चाहिँ ट्रेन छुट्ने, हवाईजहाज छुट्ने यस्तो अनेक हुन्छ नि होइन।
त्यो पनि भयो। अनि तपाईँको घुम्ने ठाउँहरू छुट्नु सक्छ। तपाईँलाई अब 10 बजी भनेको ठाउँमा 12 बजी आउनुभयो भने त 2 घन्टा डिले भयो, मान्छेको भिड देखिराख्नु भएको छ कति छ है।
हो हो, यता होइन। ए
अब यो त तपाईँ चाहिँ अब भरे 9 बजी आउनुभयो भने त कहाँबाट पुग्छ होइन। अब त्यो टाइम चाहिँ एकदम फलो गर्नुपर्छ, नेक्स्ट आफ्नो नजिक चाहिँ हेर्नुपर्छ।
पक्कै पनि। यहाँ अलिकति साथीहरूलाई यसो चिन्ने मास्क पनि खोलिदिनु थोरै थोरै, के भरे चिन्नुहुन्न होला होइन।
यो घुम्नु अरे यो अलिकति उमेरै
हाम्रो कृष्ण लाउती सर है, यहाँ भूतपूर्व किराँत यात्रिक चुम्लुङको चाहिँ अध्यक्ष पनि हुनुहुन्छ। उहाँले धेरै लामो समयसम्म आफ्नो कार्यकाल राम्ररी पुरा गर्नुभएको छ। यो चिन यात्राको चाहिँ नि हाम्रो कोअर्डिनेटर, सेकेन्ड कोअर्डिनेटर हुनुहुन्छ।
होइन, अब सहयोग गरेको मिग अल्फालाई चाहिँ सहयोग गर्छु प्रायः गरेर, त्यहीँबाट टुरहरू लिने भएकोले मिग अल्फाकोलाई चाहिँ सहयोग गर्ने, अब जानेको बुझेको के के गर्ने दिदी पनि आउनु
हो, हजुर, चाहिँ बुझाइदिने। हजुर। ल, यता चिन यात्रामा लागेको हाम्रो दुईजना हुनुहुन्छ।
हेलो, तिनजना
कस्तो लागिरहेछ? तिनजना कस्तो लागिरहेछ?
पुरा एक्साइटेड होइन, एक्साइटेड।
एक्साइटेड भइरहेछ।
फर्स्टचोटि अब बुलेट ट्रेन चढेर गइँदैछ।
यो बुलेट ट्रेन हिँड्ने बनाउँदाखेरि आफैले दुःख गरेको भन्ने कता कता सुनेको थिएँ मैले।
यहाँ यो वरिपरि एक वर्ष जति नै हाम्रो यहाँनिर पसिना चाहिँ खर्चेको छ क्या यहाँनिर।
यो यता होइन। आज चाहिँ त्यही पसिना चढेर हिँड्ने हो।
आज चाहिँ त्यही पसिना अब यहाँ काम मात्रै गरियो होइन, अब काम गरेको चाहिँ अब यहाँनिर उपभोग गरौँ न भन्ने अब अनुभव, त्यो पसिना अब बगाएको चाहिँ त्यहाँ हामीले चाहिँ अब यो ट्रेन, फास्ट ट्रेन चाहिँ अब हामीले चढ्ने अवसर आज चाहिँ बल्ल मिल्यो भनौँ न अब।
सदुपयोग गर्नु पर्यो, उपभोग गरिँदैछ।
ए, अब दिदी त हिजो अस्ति भियतनाम पनि जानुभएको थियो होइन। दिदीको आफ्नो एउटा सानो परिचय पनि राखिदिनुहोस्।
बालालाई अब यहाँ बसेको निकै लामो समय भयो, तर चाइना गएको थिइनँ।
हजुर,
अहिले बहिनी चाहिँ जाँदै हुनुहुन्छ र मलाई नि यही अवसरमा मौका मिल्यो भनौँ न।
त्यही त, अब योभन्दा अगाडि भियतनाम यात्रा पनि गर्नुभएको थियो होइन,
भियतनाम पनि रमाइलो भयो उहाँ हाम्रो
कृष्ण राज लाउती, ए उहाँसँगै जानुभएको थियो।
हजुर
अनि सुनिँदैछ नेक्स्ट युरोप टुर पनि जाँदै हुनुहुन्छ अरे होइन दिदी?
हजुर
लु, त्यसको लागि शुभकामना भन्नु पर्यो नि अहिले होइन।
शुभकामना।
Thank you भनिराख्नु पऱ्यो अहिले।
ल त हामी आज सपरिवार यहाँ मेरो फ्यामिली हो, उहाँ चाहिँ दिदी, मेरो भतिजो अनि लगायत यहाँ आजको समूह यहाँ हुनुहुन्छ। हामी लगभग 26 जनाको ग्रुपमा छौँ। यहाँ चाहिँ हाम्रो यो ठाउँ चाहिँ हङकङको जोर्डन को अस्टिन रोड भन्ने ठाउँमा यो चाहिँ हाई स्पिड ट्रेन। यो हाई स्पिड ट्रेन चाहिँ पर आवर 365 किलोमिटरको दरले चाहिँ नै स्पिडमा जान्छ। यो हवाईजहाजभन्दा अलिक कम मात्रै हो। हुन योभन्दा अगाडि 665 किलोमिटर पनि रहेको थियो, तर त्यस बेला चाहिँ चाइनामा एक्सिडेन्ट भएपछि त्यसलाई आधी घटाएर अहिले चाहिँ 365 किलोमिटर पर आवर। र यहाँबाट हामीले यात्रा गर्ने ठाउँबाट चाहिँ हामी 6.5 घन्टामा त्यो ठाउँ पुग्नेछौँ। र आजको दिन चाहिँ हामी चाहिँ नाइट सो त्यहाँ पुगेर हेर्नेछौँ हामी सम्पूर्ण। दर्शकवृन्द, हामी यहाँलाई सम्पूर्ण दृश्य चाहिँ देखाउँदै लानेछौँ है। यो हाम्रो ग्रुप दर्शकवृन्द, यहाँ चाहिँ यो के अरे हङकङको इमिग्रेसन हो। यो हाई स्पिड ट्रेनको लागि चाहिँ यतातिर भिजिटर्सहरू छ भने यतातिर चाहिँ हङकङ रेसिडेन्ट यो ग्रुप हो। आजको हाम्रो ग्रुप चाहिँ यता छ। हामी जानको लागि यो इमिग्रेसनको तयारी मात्रै छ। हाम्रो ट्रेन चाहिँ कति बज्यो थाहा छैन होइन। यो चाहिँ हाई स्पिड ट्रेन हो। यहाँ हाम्रो साथीहरू यता छ यहाँनिर। यो अब टाइम भएपछि हिँडिहाल्दो रहेछ। यता हाम्रो भतिजो। ल यो हाई स्पिड ट्रेन
तर
सरर लाग्यो अब
राम्रो रहेछ तर यहाँनिर होइन,
हवाईजहाज जस्तै रहेछ।
यहाँनिर खानाको लागि यो टेबल पनि यहाँ दिँदो रहेछ नि त होइन। यहाँ
यो अहिले यो चाहिँ एयरप्लेनको जस्तो यो ट्रेन होस्टेज हो। यो अहिले उसले चाहिँ एरोप्लेनको जस्तो सामानहरू राख्नको लागि चाहिँ एडभाइस दिइरहेको छ।
यसलाई चाहिँ अलिकति नै नहल्लाउने रहेछ यसले त है। प्लेनले बरु हल्लाउँदो रहेछ, यसले त नहल्लाउने रहेछ।
अहिले यहाँ त हल्लाइरहेको छैन हेर्नुहोस्। ल हेर दर्शकवृन्द, हामी चाहिँ ट्रेनमा आइसक्यौँ। ए अलिकति पनि हल्लाए जस्तो महसुस भएको छैन होइन। यी
हल्ला जस्तो नि महसुस नहुने रहेछ यो त।
एकै ठाउँ बसिरहे जस्तो होइन।
त्यही त।
अहिले पुरै चलिसकेको छ होइन।
टनलमा छ यो चाहिँ अहिले यहाँ देख्न सकिँदैन, भरे देखाउँदा हुन्छ यतातिर पनि होइन।
केही देखिँदैन होइन।
तर जे होस् आनन्द रहेछ यहाँनिर चाहिँ।
यो चाहिँ अहिले हामी हङकङबाट स्याङजेन आइसक्यौँ। यो स्याङजेन स्टेसन हो। यहाँ हाम्रो साथीहरू खाजाभुजा अर्डर के के गरिरहेछन्। यता चाहिँ यो बिल्कुलै हवाईजहाज जस्तै नहल्लिने रहेछ। हामीले त्यस्तो हल्लेको केही महसुसै गरेनौँ। अहिले यो स्याङजेन यो चिनमा आइसक्यो, चिनको स्याङजेनमा। यहाँबाट पनि केही थप यात्रुहरू पस्छन् होइन। यो चाहिँ हाई स्पिड ट्रेनको 11 नम्बर कारमा छौँ हामी, 11 नम्बर डब्बामा। यहाँ चाहिँ अब चाइनिजहरू अनि हाम्रो नेपालीहरू चाहिँ अब यो चाइनिज छुट्टी मनाउनको लागि यो स्याङजेन स्टेसन हो। यहाँ अगाडि पनि ट्रेनहरू म देखिरहेको छु। यो हाई स्पिड ट्रेन स्याङजेन आउनलाई लगभग कति हामी 15 मिनट लाग्यो।
त्यस्तै लाग्यो।
15 मिनटमा चाहिँ हामी हङकङबाट ल हेर्नुहोस्, हामी चाहिँ मजाले हेर्नुहोस्, लग्जरियस ऊ छ, एकदम फोल्डिङ सिट छ होइन।
अँ।
यस अब आरामदायी चिनको यात्रा चाहिँ हामी गरिरहेछौँ। तपाईँहरूलाई सक्दो यो यात्रा बारेमा तपाईँहरूलाई विवरण म प्रस्तुत गर्नेछु, किन भन्दाखेरि तपाईँहरूलाई पछि यात्रा गर्न सजिलो होस्, जबकि यो मैले गरेको भिडियोले चाहिँ तपाईँहरूलाई केही सहयोग गरोस् भनेर म यो चाहिँ भिडियो प्रस्तुत गरिरहेको छु। र अरू दृश्य पनि तपाईँहरूलाई म प्रस्तुत गर्नेछु। आज चाहिँ हामी लगभग 6.5 घन्टाको यात्रामा हुनेछौँ। हाम्रो जाने ठाउँको नाम पनि अलि अप्ठ्यारो छ, जाङजियाजी भन्ने छ। झाङजियाजी हामी जाने ठाउँ चाहिँ खास गरेर त्यहाँ चाहिँ हामी स्काई वक गर्नेछौँ भने अर्कोतिर 3500 मिटरको अल्गाइमा चाहिँ केबुल कार रहेछ, त्यो चढ्नेछौँ। अर्कोतिर चाहिँ 88 कि 90 चाहिँ नै घुम्ती भएको रोडमा पनि हामी त्यहाँ जानेछौँ। खास गरी यो चाइनिज न्यु इयरमा चाहिँ हङकङबाट विभिन्न देशमा यसरी नै घुम्न जाने गरिन्छ। यो पटक चाहिँ हामी क्रिसमसमा पनि गएका थियौँ ग्वाङडोङ भने अब यसपटक चाहिँ हामी झाङजियाजीमा चाहिँ हामी गइरहेछौँ। त्यहाँको बारे हामी पूर्ण जानकारी गराउँदै अगाडि बढ्नेछौँ। अहिले चाहिँ हामी स्याङजेनमा, यो स्याङजेन स्टप भएपछि अब यो अर्को ठाउँमा मात्रै जान्छ।
ल है दर्शकवृन्द, हामी स्याङजनबाट उता चाहिँ जाङजियातिर चाहिँ यात्रा बढाइरहेको छौँ। यो चाहिँ चिनको यो गाउँ हो। यो चाहिँ एकदमै स्पिड जाने ट्रेनमा छौँ। यसको चाहिँ एउटा बेग्लै बाटो बनाइएको हुन्छ, अर्को बाटोसँग सम्बन्धित हुँदैन। बढी यो टनलमा बनाइएकोले धेरै दृश्यहरू नै देख्न पाइँदैन। हेर्नुहोस्, अहिले स्याङजन कटेर पनि अर्को स्टेसनमा आइसकेको छ। हेर्नुहोस्, यो अर्को स्टेसनमा यहाँ चाहिँ एयर होस्टेज जस्तो खानाहरू चाहिँ अर्डर गर्नुपर्ने हुन्छ। यहीँ किनेर खान पनि पाइन्छ र यो ट्रेनमा चाहिँ टोयलेटको पनि व्यवस्था छ। खानपिन आदि इत्यादि सबै चाहिँ जो पाइन्छ भनौँ न यहीँभित्रै। यो हामीले चाहिँ त्यहाँ एउटा ड्रिङ्क्स ल्याएको छौँ। यो चाहिँ 10 RMB भन्नाले हङकङ डलरभन्दा त्यस्तै 64 सेन्टले चाहिँ नि बढी छ। पहिला चाहिँ हङकङ डलर ठुलो थियो, तर जब हङकङ चाहिँ चाइनामा प्रवेश भएपछि चाहिँ हङकङ डलरको मूल्य पनि घटेको, त्यो 10 येन पर्छ अथवा 10 RMB। यो चाहिँ हामी अहिले दुईवटा स्टेसन पार गरिसक्यौँ। एउटा स्टेसनबाट अर्को स्टेसन पुग्नु त्यस्तै 10-15 मिनट मात्रै लाग्ने रहेछ। हुन त अब यो चिनको विभिन्न सहरहरू छिचोल्दै यो बेजिङको छेउछाउमा आज हामी पुग्नेछौँ। यो रोक्दै रोक्दै जाने भएकोले पनि अलिकति टाइम चाहिँ लाग्ने रहेछ मैले विचार गरे अनुसार। एक ठाउँमा करिब पनि 5 देखि 10 मिनटसम्म रोक्दो रहेछ। जस अब यो यात्रा पहिलोपटक गरिँदैछ, त्यो भएकोले अब यसको अनुभव हामी तपाईँहरूलाई सुनाउँदै जानेछौँ। ल है दर्शकवृन्द, हामी चाहिँ यो ट्रेनमा सेल्फ खाना खाइरहेछौँ। यो चाहिँ भात हो, यता तरकारीहरू, यो सुँगुरको मासु, यता भतिजीले चाहिँ उगारिरहेछ। अब कस्तो हुन्छ यसको टेस्ट तपाईँ हामीलाई सुनाउनेछौँ। यता हाम्रो साथीहरू पनि खाना खानको लागि यता चाहिँ नि सिन हेर्दै 5 स्टार जस्तै छ। हामी झ्याल छेउमा छौँ, काका भतिजा अब होइन। ल अब सुरु गरौँ। दर्शकवृन्द, अब यो ट्रेनको यात्रामा यस्तै छ, टाइम लाग्ने भएकोले अब लन्च लिनै पर्यो। यो खाना ल दर्शकवृन्द, हामी खाना खान थाल्यौँ। के छ ट्राई गरी हेरौँ। पिरो पिरो रहेछ, स्पाइसी।
Space Chinese.
ल है, ए हामी त यतै यस्तै छ है। ल ए दर्शकवृन्द, यो सुँगुरको मासु हो, बङ्गुरको भनौँ न, सुँगुरको त अहिले पाउँदैन होइन।
यस्तो दृश्यहरू हेर्दै खाना खाइरहेछौँ। 5 स्टार होटलभन्दा कम छैन यहाँको दृश्य हेर्नु। यो हाम्रो खाना यस्तो छ, ए सुँगुरको मासुसँग होइन, बङ्गुरको मासुसँग। कस्तो लाग्यो बङ्गुर
बङ्गुरको मासु
चाखेर स्वाद सुनाइहेर त, मिठै रहेछ। हजुर, यो अहिले तपाईँले यो दृश्य चाहिँ हाई स्पिड ट्रेनको 11 नम्बर डब्बा हो। यो हाम्रो समूहमा चाहिँ हामी दुई तिनवटा डब्बामा बाँडिएको छौँ होइन सर?
दुई तिनवटा 11 3
यो हाई स्पिड ट्रेनको तपाईँले पहिला पनि अनुभव लिनुभएको
छ।
यो यही बाटो हो कि या अर्को बाटो हो कि कसरी आउनुभयो?
अर्को बाटो यो म चाहिँ सेन्जेन बेबाट आएको पहिले चाहिँ।
ए, स्याङ्जेन बेबाट
पहिले चाहिँ त्यो हाम्रो के अरे हङकङको अस्टिनमा थिएन नि त, अस्टिन खोलेको थिएन त्यति बेला चाहिँ सेन्जेन
हो, स्याङ्जेन बेबाट आउनुभएको।
बेबाट चाहिँ म
कति घन्टाको यात्रा गरियो?
त्यति बेला हाम्रो 2.5 घन्टाको मात्रै हो, अलिक छोटो हो त्यो चाहिँ।
ए,
हामी गुइलिन
आज त हामी झन्डै 6.5 घन्टाको गर्नेछौँ नि होइन?
6.5।
6.5 घन्टा कस्तो महसुस गर्नुहुन्छ खास तपाईँ?
खासै डिफ्रेन्ट देखिँदैन तपाईँ बसेपछि त्यो स्पिड उसको त्यो गतिको ऊ मात्रै हेरेर मात्रै हो थाहा हुने हो, नभए तपाईँको नहल्लिन्छ नि।
त्यही अलिअलि हल्लिने जस्तो होइन, हवाईजहाजमा पनि यतिको त हुन्छ होइन?
नर्मल एमटिआरमा पनि हुन्छ नि हाम्रो, जस्तै हङकङको एमटिआरहरूमा पनि नर्मल यतिको त हल्लि नै हाल्छ नि।
अँ हजुर।
एमटिआर पनि अहिले त अब नर्थ न्यु टेरिटोरिज आउने एमटिआर, विशेष गरेर पहिलेको केसिआर भन्थ्यो नि, कलोन क्यान्टन रेलवेको चाहिँ यतिको हल्लिन्छ नि त त्यो त, किनभने ओपन एरियामा छ नि त त्यो।
अँ अब यस्तो खालको कल्पना हाम्रो देशमा पूर्वदेखि पश्चिम चाहिँ नि एकै दिनमा पुग्न सकिने कल्पना गर्न सकिन्छ नि होइन?
कल्पना त गर्न सकिन्छ, रियालिटी नहुन सक्छ होइन। कल्पना त गर्न सकिन्छ,
अनि हाम्रो केपी बाले त उहिले नै चाहिँ नि कल्पना गरिसक्नु भएको भनेर भनिएको छ,
बन्देज छैन नि त कल्पना त। त्यहाँ कल्पना सोच्ने हामी पनि सोच्छौँ नि त,
तर काम चाहिँ भइरहेको अवस्था छैन।
काम त कहाँ भयो त तपाईँको, अब न कुनै के नै हुँदैन नि। नभए त त्यस्तो अप्ठ्यारो पनि छैन कि, किनभने तराई बेल्ट जुन हुलाकी राजमार्ग छ नि, हुलाकी राजमार्गलाई फलो गरेर गयो भने त तपाईँको त्यस्तो पहाडै भेट्दैन।
हजुर,
किनभने म अलमोस्ट म अब मेचीबाट महाकालीसम्मै पुगेको छु होइन।
तेर्सै तेर्सो हुन्छ। अँ
त्यसले गर्दाखेरि पूर्व पश्चिम राजमार्ग भन्दा पनि हुलाकी राजमार्ग चाहिँ अझै तराई बेल्टबाट जान्छ क्या।
हो। अब यहाँ चाहिँ मैले अहिलेसम्मको अनुभवमा चाहिँ धेरैवटा डाँडोहरू छेडाएर, जस्तै एकछिन दृश्यहरू डाँडो आइहाल्ने छेडाएर बनाइएको छ, त्यस्तो अवस्था त हुँदैन नि त नेपालमा होइन?
बरु धेरै कम, धेरै कम।
धेरै कम हुन्छ।
हाम्रोमा चाहिँ उ चाहिँ हुनसक्छ, के अरे ब्रिजहरू चाहिँ, पुल चाहिँ बनाउन सक्छ, पुल चाहिँ बनाउनु, खोला नदीहरू छ।
पुल चाहिँ खोलाहरू नदीहरू छ होइन? अँ
अब पूर्वबाट सुरु गऱ्यो भने पनि निकै वडा छ नि त।
अँ तर अब सुरुङ जति खर्चालु हुँदैन नि त पुल बनाउनु त।
वास्तवमा चाहिँ त्यति नहुनु पर्ने हो, तर अब हुन्छ हौ कहिले कहिले।
सुरुङ होइन। अब यहाँ चाहिँ हाम्रो ललित सर र हामी एउटै यात्रामा गइरहेछौँ। हेर्नुहोस् है, हाम्रो कृष्णराज लाउतीजी, ललित चेम्बुङजी होइन, हामी एउटै यात्रामा 6.5 घन्टाको यात्रा हामी गरिरहेछौँ। जस रमाइलो हाम्रो कृष्णजीको अनुभव पनि लिइयो। अब यसमा चाहिँ हाम्रो ललितजीको अनुभव पनि मैले पहिला सुरुमा केही लिएको थिएँ। अब हामी चाहिँ लास्ट स्टेसन पुगेपछि केही नयाँ अनुभव म सोध्नेछु तपाईँहरूलाई होइन। अहिले चाहिँ हामी निरन्तर सुत्दै उठ्दै सुत्दै उठ्दै होइन 6 घन्टा पार गर्नुपर्नेछ। आज हामी साँझ एउटा सो हेर्छौँ नि होइन, सो हेर्छौँ अनि भोलिबाट त निकै बिजी होइन्छ।
सो हेर्छु। भोलिबाट अब यसमा चाहिँ के हुन्छ भने प्याकेज टुरमा हिँड्दाखेरि चाहिँ रेस्पेक्ट, अरू साथीहरूलाई रेस्पेक्ट गर्नु पऱ्यो, समयलाई ख्याल गर्नु पऱ्यो।
हजुर,
अँ।
म चाहिँ किनभने हामी जति समयलाई फलो गरिन्छ त्यति हेर्नु सकिन्छ, घुम्न सकिन्छ होइन।
धेरै हेर्न सकिन्छ, डुल्न सकिन्छ होइन।
अब 7 बजी टाइम दिएको छ, 8 बजीतिर गऱ्यो भने त सकियो होइन, त्यसले गर्नु भएन।
अब त्यो चाहिँ गर्नु भएन, हामीले धेरैभन्दा धेरै हेरेर होइन समयको फाइदा चाहिँ उठाउनु पर्यो होइन।
सबैले त्यही हो उठाउनु पर्यो। अझै अब सम्भव भयो भने हामीसँग टाइम भयो भने त्यहाँ अरू नियरेस्ट एरियामा के छ हामी घुम्ने प्रयास गर्नुपर्छ।
हो, त्यसलाई पनि घुम्ने प्रयास गरौँ होइन।
बहिनी छ, म छु होइन, हेरौँला अब हामीसँग टाइम पर्याप्त मात्रामा भयो भने।
हो, के हुन्छ होइन। भर्सक अब साथीहरूलाई सुरुमै चाहिँ भनेर होइन, लु है बढी टाइम चाहिँ हामी हेर्नमा चाहिँ वेस्ट गरौँ।
फेरि अब यो 5 स्टार होटल पनि भएकोले त्यहीँको पनि सुविधाहरू भरपुर लिन सकिन्छ क्या, किनभने बाहिर थाकिएको हुन्छ होइन, यहाँ पनि मजाको ठाउँहरू छ,
हो, त्यो अवश्य पनि, अवश्य पनि। जस्तै साउना अनि त्यहाँबाट मसाजदेखि लिएर होइन त्यो सबै हो, त्यहाँभित्रभित्र होइन, हो तिनीहरू पनि मजाले लिन सकिन्छ।
साउना, जिमहरू होला होइन, स्विमिङ पुल होला, किनभने पैसा तिरिएको हुन्छ।
दर्शकवृन्द, हामी चाहिँ अहिले यो हाई स्पिड ट्रेनमा कुराकानी गरिरहेछौँ। यो ट्रेनमा अघि पनि उहाँले भनिहाल्नुभयो, यहाँ हल्लेको पनि हामीलाई थाहा हुँदैन। अहिले म यहाँ उभिरहेको छु, ट्रेन चाहिँ नै गुडिरहेको अवस्था छ होइन।
अँ।
तपाईँहरूले यदि हङकङमा रहनुहुन्छ या विश्वको अन्य कुनै भागमा रहनुहुन्छ र चाइना चाहिँ भ्रमण गर्नु भने हाई स्पिड ट्रेनमा गर्नुभयो भने पनि केही फरक पर्दैन। मैले चाहिँ फर्स्ट टाइम यो प्रयोग गरिरहेको छु। अब हाम्रो कृष्णराज लाउती सरले चाहिँ सेकेन्ड टाइम रहेछ, ललितजी चाहिँ फर्स्ट टाइम है।
म पनि फर्स्ट टाइम हो यसमा। मलाई नि इमेजिन एकदम त्यो हजुर,
कस्तो बाहिर चाहिँ नि होइन 5 स्टार होटलमा बसेर यस्तो वरिपरि हेरे जस्तो महसुस भइरहेछ नि।
त्यो अब इन्डियाको त्यो सेकेन्ड क्लास ट्रेनमा युज गरे जस्तो फिल हुने, तर अब यहाँ चाहिँ अति सम्पन्न, अलिकति त्यहाँ सेफ्टी हिसाबले पनि एकदम राम्रो, सबै भ्यूहरू देख्न सकिने होइन, आनन्दै होइन, अब गुडेको जस्तै अनुभव नहुने होइन, तर हामी एकदम स्पिडमा गइरहेका छौँ होइन, त्यो भएर एकदम रमाइलो नै फिल हुने रहेछ।
सिसा सिसा झ्याल होइन, गइरहेछौँ होइन। जसो रमाइलो भइरहेछ।
फेरि हाम्रो समूह पनि एकदम धेरै भयो, सबै अलिकति नियरली चिने जानेको नि मात्रै, विशेष गरेर त्यो भएर पनि अलिक बढी मजा राम्रो हुने नै भएछ हाम्रो ट्राभल।
अलिक चिने जानेको साथी पनि छौँ होइन, त्यो यसले फिलिङ के अरे फिलिङ ह्याप्पी भइरहेछ। ल है दर्शकवृन्द, हामी चाहिँ अहिले गइरहेछौँ, निरन्तर हामी दृश्यहरू देखाउँदै जानेछौँ। हाम्रो कृष्णजीले पनि चाहिँ भ्लगिङ गरिरहनु भएको छ, उहाँको पेजबाट पनि पक्कै देख्नुहुनेछ, मेरो पेजबाट पनि देख्नुहुनेछ। हामी अरू अरूको पनि अनुभव लिने प्रयास गर्नेछौँ। हामी आज साँझबाट चाहिँ हाम्रो यात्राको क्रममा हेर्नुपर्ने कामहरू चाहिँ आजबाट सुरु हुन्छ। हजुर दर्शकवृन्द, अहिले म यो हाई स्पिड ट्रेनमा छु होइन। यो ट्रेनमा चाहिँ हाम्रो दाजुभाइ दिदीबहिनीहरू, यता हाम्रो दाइ हामीसँगै, कस्तो लागिरहेछ तपाईँहरूलाई?
ल है, एकदम भव्य रमाइलो भइरहेछ टङ्ग सर यहाँ,
एकदम
एकदम राम्रो भइरहेछ नि।
एकदम राम्रो भएको छ।
हाई स्पिड ट्रेन पहिला पनि चढ्नु भएको कि पहिलो पटक हो कि?
यो हङकङदेखि चाहिँ पहिलो पटक हो अन्त चढेको।
हजुर, कता यता यो युकेतिर, जापानतिर होइन?
अनि जापानमा चढियो। अनि
त्यहाँ त अनि 665को छ भनेर सुनेको थिएँ।
हजुर, एकखेप हामी थोरै त्यही हाम्रो भाइ इन्द्रपुन भाइकैबाट गएको थियौँ, त्यतिखेर चढेको थियौँ। यसरी नै एक्सपिरियन्सको लागि तिमीलाई भनेर चाहिँ चढाएको थियो। अनि सेकेन्ड चाहिँ अब यहाँ हवाईजहाज चढे जस्तै हुने
जो हवाईजहाज चढे जस्तै हुने रहेछ नि त, हल्लाउँदैन पनि होइन।
चियाहरू पनि अनन्तै राख्यो भने नहल्लिने पनि।
यहाँ तपाईँको चिया राख्ने केही हल्लेकै छैन, हेर्नुहोस् यहाँ, हेर्नुहोस् है दर्शक, केही हल्लेकै छैन।
हजुर, हल्लिएकै छैन, अनन्तै।
सही हो, सही होइन, हल्लेकै छैन।
उहाँको ब्याग हल्लेकै छैन होइन।
यो बडो यो यसको चाहिँ एकदम स्मुथ हुँदो रहेछ क्या यो यसको चाहिँ मुभमेन्ट चाहिँ।
तर उड्ने त उड्ने तरिकाले उडिरहेछ होइन, 365।
उड्नु चाहिँ मोर देन 300 छ भनौँ न, 300भन्दा ज्यादा छ यसको अहिले, 300 किलोमिटर प्रति घन्टाभन्दा ज्यादा छ यसको गति चाहिँ।
तर एकदम यो चाहिँ केही चिज नहल्लाइकन नहल्लिकन जाने रहेछ।
हजुर,
यो बडो आनन्द लाग्यो छ।
तपाईँको पहिलो अनुभव कि
यो मेरो पहिलो अनुभव हो यो। अब यहाँ अब हङकङबाट चाहिँ अब यहाँ नजिकैमा चाहिँ यो हाम्रो मुख्य भूभाग चाइना, यहाँ चाहिँ अब हाई स्पिड को चाहिँ यसको विकास अलरेडी भइसकेको अवस्था थियो। तर अब हामीले भ्रमण गर्दाखेरि चाहिँ अब पहिला अन्य क्षेत्रमा चाहिँ गएको, तर यो त्यति बेला हामी प्लेनबाटै आएको र हाई स्पिडको चाहिँ यसचोटि अनुभव लिउँ भनेर हामी
जस यसपटक मजाले इन्जोय गर्नु होला,
मजाले यो तपाईँको चाहिँ हेर्नुहोस्, यो यति भव्य मजा भइरहेछ यो हवाईजहाज बसिरहेको छ।
हवाई जहाजमा बसिरहे जस्तो होइन?
अब चाहिँ अब हामी त यो हेरेर हाम्रो राष्ट्रमा पनि यस्तो भए हुन्थ्यो भन्ने परिकल्पना पनि भइरहेको छ।
त्यही त, पूर्व मेचीदेखि महाकालीसम्म होइन, एक दिनमै पुगिन्थ्यो नि महाकाली होइन।
महाकालीसम्म एक दिनमै पुगिन्छ। तपाईँको चाहिँ अब यात्रा एकदमै सहज हुन्छ। हाम्रो देशमा पनि यो भइदियो भनेदेखि
अनि अब हङकङबाट बेजिङ भनेको त तपाईँको त महाकालीभन्दा पनि टाढो हुनसक्छ, टाढो होइन,
महाकालीभन्दा टाढो छ, महाकालीभन्दा टाढो छ। तर तपाईँको चाहिँ त्यहाँ कम्तीमा 10 घन्टा समथिङ 10देखि 12 घन्टाभित्र चाहिँ अब हाई स्पिडबाटै तपाईँको चाहिँ हाई स्पिड ट्रेनबाटै चाहिँ पुगिन्छ।
पुगिन्थ्यो होइन।
अब यस्तै खालको चाहिँ एउटा टेक्नोलोजी हाम्रो राष्ट्रमा पनि भयो भनेदेखि चाहिँ अब पूर्वदेखि पश्चिमसम्म सहज हुन्छ।
अनि हाम्रो केपी बाले त उहिले नै पूर्व पश्चिम राजमार्ग पुर्याइसक्नु भन्नुभयो।
केपी बाले चाहिँ उहाँको यो ड्रिम चाहिँ पहिल्यै थियो होइन, तर अहिले त्यहाँ आधी बिचमा चाहिँ आधी आएछ उहाँको यो, अनि यो सपना सबै तहसनहस भएको जस्तो देखिन्छ होइन। तपाईँको
अनि पानी जहाज पनि को कल्पना थियो
उहाँको पानी जहाजको पनि कल्पना थियो। अब पानी जहाज त अब हाम्रो देश चाहिँ अब ल्यान्डलक छ, त्यसले गर्दाखेरि चाहिँ नि अब त्यो हामीले प्रत्यक्ष रूपमा त्यसको अनुभव गर्न नपाए पनि नसके पनि, तर यो जुन हाई स्पिड ट्रेन छ, यो द्रुत गतिको चाहिँ रेलवे सेवा यो त गर्न सकिन्छ, यो हाम्रो देशमा एकदम सम्भव छ र आवश्यक पनि छ।
त गर्न सकिन्छ, सकिन्छ, सकिन्छ र आवश्यक पनि छ। अब यो हामीले देखेर पनि थाहा पाइयो नि त होइन, तपाईँ हामीलाई
देखेर पनि थाहा पाइयो र गर्दा हुन्छ भन्ने कुरा त यहाँ अब देखिरहेको छ, स्पष्ट छ।
स्पष्ट अहिले चढिरहेको छौँ भनौँ न होइन,
हो, अहिले चढिरहेछौँ। अब अहिले वर्तमानमा सुन्नु पर्दाखेरि अब यो हाई स्पिडको चाहिँ अब रेलको जुन नेटवर्क थियो त्यो जापानले सबभन्दा पहिले अब स्थापना गरेको थियो।
गरेको थियो।
अब अहिले संसारमै सबैभन्दा ठुलो नेटवर्किङ हाई स्पिडको चाहिँ अहिले चिनमा भइसकेको अवस्था छ।
चिनमा आयो, चिनमा आयो।
अनि बडो गजब छ।
हेर्नुहोस्, मान्छेले टेक्नोलोजी चाहिँ प्रयोग गर्न जान्नु पर्यो होइन,
प्रयोग गर्न जान्नु पर्यो र यसमा लगाव हुनु पर्यो र चाहिँ एउटा त्यस्तो खालको परिकल्पना हुनु पर्यो, त्यही किसिमको चाहिँ एउटा डेडिकेसन चाहियो र अवश्य।
अवश्य पनि,
र अब राष्ट्र निर्माण, राष्ट्रमा चाहिँ अब हाम्रो पोलिसी निर्माण गर्ने र हाम्रो चाहिँ अब जति पनि हाम्रो पोलिटिसियन्सहरू हुनुहुन्छ अब र चाहिँ नीति निर्माणको तहमा र कार्यान्वयनको तहमा पुग्ने उहाँहरूले पनि यो खालको सोच राख्नुभयो भनेदेखि अवश्य सम्भव छ।
पक्कै पनि असम्भव भन्ने छैन भन्ने कुरो यहीँबाट देखिन्छ।
असम्भव भन्ने त छैन, यहीँबाट देखिन्छ।
ल, आजको यात्रा चाहिँ राम्रो होस् होइन, हामी अरू तपाईँहरूको विचार पनि म लिँदै जानेछु।
हुन्छ, धन्यवाद।
यात्रा हाम्रो सँगै 4 दिन हुनेछ, त्यो भएकोले ल
हस्, धन्यवाद हजुर, धन्यवाद।
Thank you, thank you धन्यवाद।
ल धन्यवाद तपाईँहरू दुवैलाई।
हस्, धन्यवाद हजुर।
अब यता हाम्रो के छ, गफगाफ राम्रो चलिरहेछ। हाई स्पिड ट्रेनको के छ अनुभव?
यहाँ
मजा आइरहेछ।
यो हाई स्पिड ट्रेनमा मजाले बिन्दास, प्लेनभन्दा मजाले आनन्दले यसरी
सिटहरू पनि एकदम कम्फर्टेबल है,
त्यही त, खुट्टा पनि
सुतेर जानु पाइयो।
खुट्टा पाउन
मजाले तन्काउन मिल्ने रहेछ होइन यहाँ हेर्नु त होइन।
प्लेनभन्दा पनि धेरै
यहाँ अनि यता सामान राख्ने ठाउँ पनि होइन।
फेसिलिटी रहेछ भनौँ न हाई स्पिड ट्रेनमा। आनन्दै लागिरहेछ जे होस्।
दिदीलाई कस्तो लागिरहेछ?
हजुर, रमाइलो भइरहेछ भाइ, यसो रमित हेर्दै हिँड्दै।
एकदम राम्रो लागेछ।
बाहिरको
यता होइन, बाहिर होइन, यहाँको गाउँ हाम्रै गाउँको जस्तो उराठ लाग्दै हुँदो रहेछ होइन,
हजुर हजुर, बाहिरतिरको एकदम आफ्नै गाउँको सम्झना आइरहेछ।
गाउँमा पुगिन्छ
तर के गर्नु, सम्झनामा मात्रै।
उराठ लाग्दै हुने रहेछ होइन।
हजुर,
गाउँहरू चाहिँ
रमाइलो छ जे होस्।
कस्तो बाहिर यसो पिलिक्क हेर्न नपाउँदै दुलो आइहाल्छ, फेरि पिलिक्क हेर्न नपाउँदै टनल आयो।
त्यो चाहिँ डिस्टर्ब भइरहेछ हामीलाई।
टनल त 200वटा जस्तो कटियो नि रहेछ।
अब त धेरै पनि कट्यो होला होइन।
आमा, कति छेडेर बनाएको रहेछ
त्यसैले चाहिँ खेतीयोग्य कुरालाई चाहिँ नचलाएर डाँडा काँडालाई चाहिँ सदुपयोग गरेको जस्तो लाग्यो क्या है।
हजुर,
यो टनल।
अनि कस्तो सदुपयोग गर्यो अनि कति अगाडि रहेछ चाइना भन्ने कुरा त यो टनलले बतायो नि है। हाम्रोमा यसरी टनल बनायो भने त कति नजिक कहाँबाट कहाँ पुग्न कति सजिलो हुने रहेछ।
各位旅 客，列车前 方到站 是洞口站，在洞 口站下车 的旅客，请收拾好行李物品，在车门口等候下 车。
अनि यहाँ त कति नजिक नजिकमा टनलै टनल टनलै टनल टनल टनल, यसो बाहिर हेऱ्यौँ भने फोटो खिच्यौँ भने मिलिक्कै टनल आइहाल्छ, फेरि
前方到站洞口站。
गइहाल्छ।
अर्कोचोटि आउँछ। अचम्मै लाग्यो हामीलाई त टनल हेरेर
ल जे होस् रमाइलो नै भइरहेको छ होइन, हामी सँगै यात्रा गरिरहेछौँ।
एकदम।
हेर्नुहोस् है दर्शकवृन्द, हामी सँगै होइन एकै एउटै यात्रामा छौँ र अरू अनुभवहरू पनि म सुनाउँदै जानेछौँ। यहाँ दिदीको पनि अनुभवहरू म प्रस्तुत गर्नेछु होइन, यता दिदीको दाईहरूको सबैको विचार म प्रस्तुत गर्नेछु। हजुर दर्शकवृन्द, अहिले हामी चाहिँ झाङजियाजिङ भन्ने ठाउँमा आइसक्यौँ। यो हाई स्पिड ट्रेन हो। यहाँ चाहिँ धेरै मान्छेहरू यहाँ निस्किन्छन्। यो ट्रेन चाहिँ बेजिङ जान्छ खास गरेर होइन। हामी चाहिँ अलिक वरै बेजिङको अलिक टाढै यतै उत्रेका छौँ र अहिले हाम्रो यो ग्रुपिङमा आएको हौँ र यो भिजिट गर्ने ठाउँ। यहाँ चाहिँ यो ट्रेनले 6.5 घन्टाभन्दा अलिक बढी लगायो, 6 घन्टा 45 मिनट जस्तो लाग्यो। हेर्नुहोस् होइन, यहाँ चाहिँ यो प्लेटफर्ममा हामी निस्किसकेका छौँ।
पछाडि आइसकेको रहेछ त।
के छ, 6.5 घन्टाको यात्रा कस्तो भयो?
6.5 घन्टाको यात्रा एकदमै रमाइलो भयो भनौँ न काका। अब हजुर, उठियो हेरियो।
निदाइयो, कहिले उठ्यो हेऱ्यो होइन?
यता हाम्रो बेग।
हाम्रो ग्रुप सबै आइसक्यो नि होइन?
करिब करिब होइन, उताबाट एकजना आउनु छ।
ल है दर्शकवृन्द, अब हामी मिग अल्फाको यता यहाँ चाइनिज गाइडसँग हाम्रो भेट भयो। यहाँ हाम्रो साथमा भैयाहरू पनि हुनुहुन्छ। Nice to enjoy in the speed train.
Hello, Ahmed.
What do you feel the speed train?
Sorry?
What do you feel about the high speed train?
Oh, about excited. Excited. Yeah.
Excited, yeah. What about?
Excited as well.
Oh, of course.
Hello.
क्या पूछा?
के बुलेट ट्रेन?
पुरा ट्रेन जतिकै भयो।
ल है, आज चाइनिज भ्रमण गर्ने पर्यटक आज हामी क्वाई एउटा सोमा जानेछौँ। यो हाम्रो भ्रमण ग्रुप हो। हाम्रो टुर गाइडले चाहिँ मान्छे गनिरहेको अवस्था छ।
Okay, everybody, so everybody's here now. Let's go, let's go.
Okay, let's go, let's go अरे है। हाम्रो टुरले चाहिँ let's go भनेपछि हिँड्नु पर्यो। खै ल्याउनु दियो। ल है दर्शकवृन्द, हामी अब टुर गाइडसँग भेट भइसक्यो। अब हामी चाहिँ कतातिर जाने भन्ने कुरो चाहिँ अब टुर गाइडले निर्धारण गर्छ। हामी चाहिँ उसलाई लगालग पछ्याउने हो। हेर्नुहोस् दाइ, आज अब राम्रै भयो होला नि ट्रेनको यात्रा दाइ?
हजुर, धन्यवाद हजुर।
कस्तो राम्रै भयो नि ट्रेनको यात्रा?
राम्रो भयो हजुर।
अब आज एउटा सो
अब चाइनाको न्यु इयरमा चाइनै चाहिँ मनाइदिउँ भनेर आएको,
यो त अब मिलाइदिनु भएको चाइनाको न्यु इयर चाइनामै हो नि।
चाइनामै मनाइदिउँ भनेर आएको।
कहिलेकाहीँ त अब अरूको उसमा पनि रमाउनु पर्यो नि त होइन दाइ?
पऱ्यो नि, पऱ्यो पऱ्यो पऱ्यो, सही।
त्यो अब हामी कहिलेकाहीँ अब विदेशी भनेर मात्रै भएन नि त होइन दाइ?
भएन भएन,
त्यो भएकोले अब जस भरपुर रमाइलो गरौँ न, अब सँगै छौँ होइन दाइ?
ठिक ठिक, रमाइलोकै लागि आएको हो।
अब भरपुर रमाइलोको लागि 2-4 दिन होइन, हो नि त, हो नि त।
हङकङभन्दा टाढा अलिकति नौलो नयाँ एउटा एक्सपिरियन्स लिन आएको।
मरेर लानु के छ होइन दाइ?
केही छैन, केही छैन।
यसो घुमडुल हेरौँ होइन।
ओहो, ठिक भन्नुभयो।
हाम्रो ग्रुप चाहिँ निकै जम्बो भएछ होइन दाइ?
जम्बो रहेछ, जम्बो रहेछ, राम्रो, धेरै राम्रो।
रमाइलो हुन्छ
मिगल्फाले निकै मान्छे जम्मा गर्नु सफल भएको रहेछ।
हो नि त। मेला
मिगल्फालाई धेरै धेरै धन्यवाद।
अर्को टुर पनि अब जानुपर्छ क्या, बेजिङ उता के अरे ग्रेट वालको टुर पनि होइन दाइ?
अर्को टुरिस्ट पनि फेरि हो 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 हो, ठिक भन्नुभयो। ग्रेट वाल जानुपर्छ,
त्यहाँ पनि जानुपर्छ। अप्रिलमा छ।
अप्रेलमा जानुपर्छ। हजुर,
ल हाम्रो अब टुरको गाडी कता हो, अब चढ्नु पर्ने हुन्छ होइन?
कुन चाहिँ हो? यतातिर होला।
उता अगाडि ठुलो होला, हाम्रो त सानोले भ्याउँदैन दाइ। दुई तले गाडी जस्तो छ, दुई तले गाडीमा जाने कि होइन? दुई तले होला। हाम्रो टुरमा धेरै सङ्ख्या भएकोले हाम्रो गाडी चाहिँ दुई तले। हेर्नुहोस् ल है, दुई तले गाडीमा चढौँ है, दुई तले गाडी।
Just leave the bag.
यहाँ हामी सामानहरू गाडीमा राख्ने तर्खर गर्दैछौँ। यहाँ ल केटा ल राख्छ। हामी यो गाडीमा जान लागेको छौँ। यो चाहिँ दुई तले गाडी हो। यहाँ चाहिँ यस्तै टुरमा आउनेहरू।
दिदीको राखिसक्यो झोला?
ल चढ्यो।
जाउँ जाउँ जाउँ,
त्यो दिदी कहाँ हो?
खै त झोला ब्याग
तपाईँ झोला सोला राख्यो, फेरि छोड्नु भयो भने त फेरि हो।
राखेर जाडोले बेजोक होला। ल है दर्शकवृन्द, हाम्रो सङ्ख्या धेरै भएकोले दुई तले गाडी पो पाइयो जस्तो छ।
हजुर, दुई तले त होइन, एक तले हो।
एक तले हो। अनि यहाँबाट माथि गइरहेछ त नि।
ड्राइभर चाहिँ तल होला नि।
ए माथि दृश्य हेर्नु सजिलो होस् भनेर। ल है, यो खालको गाडी चाहिँ पहिलोपटक चढिँदैछ।
अब तपाईँ तल बस्ने विचार छ भने कन्ट्र्याक्टरको सिट पनि रहेछ।
त्यहाँ दिए त हुन्थ्यो नि। गाडी दुई तले त होइन रहेछ। यहाँ चाहिँ
दुईवटा छ।
केटीहरूको लागि होला नि, यहाँ अगाडि छोडिदिउँ।
कहाँ बस्छ?
यहाँ बस।
कहाँ ल्याएको त माथि तल दिउँ न।
म त दिदी दिदी भन्छु नि। ऊ त यहाँ ललितासँग जानु।
ल भिआइपीमा पाइहालेछ। भिआइपीमा पाइहालेछ। होइन यति नै हो।